मनिष दाई, मनिष दाई, मनिष दाई दाना मालाई। यो चाहिँ बुढी है, आन्द्रा बुढी, आन्द्रा बुढी छुट्याउँदैछ यहाँ कान्छा अङ्कलले।
अनि यहाँनिर चाहिँ टाउको भुत्लाइरहेछ। ल आज मान्छे पनि अलिकति थोरै थोरै नै हो।
म त कति भयो त्यो।
ल अब हामीले चाहिँ काटकुट गरेर सकिसक्यो। अब भाग लगाउने स्थितिमा पुगिसकेको छ हामी। ल अब बाँडेर पनि भ्याइसक्यो। अब भागहरू उठाएर जोख्ने कामहरू हुँदैछ। ल ल बाबु साइड साइड राङ्गो लिएर आइरहेछ केटाहरूले पुरै यस्तो भिडभाडमा ट्याममा ल्याएर। म चाहिँ पुरै बाटोमा यसो खाली गर्दै हिँडिराख्दैछु। अलिकति साइडमा बस्दिउँ, साइडमा बस्दिने, राङ्गो आइरहेछ। दाइ एकचोटि सर्दिनु त, यहाँ पुरै एकछिन खाली गरिदिनु त, राङ्गो आइरहेछ। राङ्गो लग्ने हो कि यहाँबाट? हजुर एकचोटि है। तिनजनाले राङ्गो लिएर आयो यहाँनिर। मन्दिरको भिडभाडको लाइनबाट हामीले राङ्गो लिएर आइसक्यो। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ एमजिआर प्रदीप भ्लगमा। र आज म तपाईँहरूको सामु नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। र आज फेरि गाउँमा एउटा राङ्गो काट्न लागिरहेको छ। राङ्गो चाहिँ यहाँनिर छ होइन, बाँधिराखेको छ सुन्तलाको रुखमा। र राङ्गो काटेको भ्लग, सुँगुर काटेको भ्लग भनौँ न, यस्तो भ्लगहरू चाहिँ हेर्न मन छ भने मेरो च्यानल एमजिआर प्रदीप भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै यस्तै भ्लगहरू म लिएर नै आउनेछु। र अब आजको भ्लग चाहिँ ढिलो नगरिकन सुरु गरौँ है। यही नै हो राङ्गो। राङ्गो चाहिँ यहाँनिर छ होइन। पुरै अब केटाहरू चाहिँ जम्मा भएर, अहिले जम्मा भएको छैन, सामानहरू मिलाउँदैछ। अब सामानहरू मिलाइसकेपछि चाहिँ अब यो राङ्गो काट्नेछौँ हामी। भिडियो चाहिँ स्किप नगरिकन हेर्दै गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। को मान्छे हो यता हेर त, कसको छोरा हो? छोरा हो कि छोरी हो? ल भन त, नाम भनिदेऊ त। आवास हो। कति क्लासमा पढ्छौ? एलकेजी हो। प्रमिकाको साथी हो। ल अहिले चाहिँ हामी जम्मा चारजना छौँ। अब एकछिनमा केटाहरू को को आउँछ, अब केटाहरू जम्मा भइसकेपछि चाहिँ काट्नेछु। खतरा जम गरेर बुटमा लगाएर। ल अहिले चाहिँ हामीले राङ्गो काटिसक्यो। काटेर अब यो चाहिँ राङ्गो पोल्नको लागि तयारी गर्दैछ होइन। किन राम्रो हो नि भ्लगमा आउनु त। राङ्गो यता छ है, पोल्न लगाइरहेछ, तर देखाउन मिल्दैन है, फेरि पोलेको यताउता गरेको देखाउन मिल्दैन, एड सुइटेबल लगाइदिइहाल्छ।
अब टिकेदारलाई देखाउँदै होइन भिडियो कम्प्लिट गर्नु पऱ्यो। मासु पोल्न सुरु भइसक्यो।
यहाँ पैसा पर्छ, त्यहाँ त पैसा पर्दैन नि त।
ल्याएको छ त नि।
ल्याइन?
अहिले ल्याइन्छ नि।
अहिले ल्याइन्छ नि?
छुट्यो भने।
रगत पाकिसक्यो के हो? ए पुरै रगत पाकिसकेको छ ल। यहाँनिर चाहिँ रगत पाकिसकेको छ। ओ आकाश सर आउनुभयो तपाईँ? ल यता चाहिँ पोलिरहेको हो।
हिजो भनेको थिएँ खै मैले देखेँ नि। हिजो कहाँबाट आयो?
ल के भन नि त अनि मेरो भ्युवर्सहरूलाई।
केही छैन यार, एकदम प्रदीपको के भन्छ के अरे भ्युवर्सहरू एकदम सधैँ एकदम हेरेकै हेरेकै गर्नु पऱ्यो, भ्युज बढाउनु पऱ्यो के।
लोकेसन चाहिँ यस्तो छ, पुरै सुन्तलाको बारी हो यो, पुर्खा मनोकामनाको सुन्तला बारी बगैँचा। यहाँ पोलिरहेछ पुरै। म चाहिँ पुरै एप्रोन लगाएर पुरै व्यवस्थित भएर आएको छु साइँगो काट्नलाई। र यहाँनिर चाहिँ सिस्नु छ, यो चाहिँ सिस्नु हो। यस्तो डेन्जर काँडा छ सिस्नुको।
भर्खर काट्यो एउटा।
भर्खर त लिएर आयो नि त।
यो चाहिँ हिसाब, मासु लानेहरूको हिसाब, नामहरू सबै छ।
के भएर खोइ कुनै के भयो? अनि मैले ठाउँमा हेर्नु पो रहेछ यार, म त यार भाग्यमानी यार, राम्रो बोलेको हेर्नु पाइयो नि त। ओ, छाला त नमिसाउने है।
खाजा आयो, खाजा खाजा आयो, चाउचाउ खाजा। यहाँनिर राखौँ चाउचाउ अन्डा।
म तलबाट आउने बित्तिकै अनि
ल चाउचाउ खाएँ है साथीहरू। बिहानको समयको खाजा चाउचाउ।
तातो भयो।
वास्तवमा नि छिटो काम दिन्छ नि त्यहाँ। कति भन्दो रहेछ यत्रो राम्रो रातो भन्यो नि यत्रो त्यो बोका जत्रो नै सानो फुच्ची बोका त अस्ति धोती ल्याएको 22,000 भन्थ्यो मलाई।
त्यो पनि अनि 50,000, त्यो 50,000को हुन्छ नि बनाउनु सक्यो भने त।
50,000 पुग्छ
एक वर्षमा आधा पुऱ्याउनु खानु पुऱ्याउँछ हुन्छ कि 50-60 हजार।
अझ पाँडा यत्रो लेख्रीको परेको चाहिँ घटी यस्तोमा हड्डी केक्री निक्लिएको चाहिँ 22,000 भन्छ हेर।
तर यो पनि त्यही खेतदारले ल्याएर पाँडै होला यो।
त्यही हो। कस्तो छ र टाढो सिङ त्यही होला मलाई त्यस्तो लाग्यो।
होला घरमा ल्यायो भने ए घरकै भनेको क्या साथी।
ल हामीले चाहिँ अब भ्याउन आँटिसक्यो होइन। अब यो राँगो भुत्लाएर पनि अब पोलेर पनि होइन, अब भ्याउन आँटिसक्यो। अब काटकुट गर्ने सुरु हुन्छ, हेर्दै गरिदिनु है। अब साप्राको मासु निकाल्ने काम हुँदैछ यहाँनिर दाईहरूको सबैजनाको होइन। अब यो साप्राको छाला र अनि मासु छुट्याएपछि चाहिँ हामीले भाग लगाउने छु। यो चाहिँ खासमा भात खुलाइको लागि हो आज काटेको। भिडियो चाहिँ स्किप नगरिकन हेर्दै गरिदिनु होला है। ल साथीहरू होइन, म चाहिँ त्यो राँगोको खुट्टाबाट चाहिँ छाला र अनि मासु निकालेको, एउटा खुट्टा चाहिँ भ्याएर आयो होइन। पुरै त्यो भनौँ न चक्कुहरू चाहिँ नलागेर चाहिँ भुत्ते भएर चाहिँ लास्टै हातै गलियो होइन। र अनि आज मान्छे पनि थोरै छ, अनि अब काम चाहिँ यहाँनिर दह्रो गर्नुपर्ने छ आज। अब खिच्ने मान्छेहरू पनि छैन यहाँ। ठेकेदार र म चाहिँ अब यहाँको यो फिलाको मासुहरू चाहिँ छुट्याउन लगाइरहेको छु होइन। अब तपाईँहरूलाई म छोटो छोटो सिनहरू देखाउने छु। अब यहाँनिर अब मासुहरू छुट्याउने, कुखुराको खुट्टाको मासुहरू छुट्याउने कामहरू हुँदैछ होइन।
भाँडाकुँडा पुऱ्याइदिनु पऱ्यो भोलि आजै होइन।
अनि यहाँनिर चाहिँ यहाँनिर टाउको भुत्लाइरहेछ। ल आज मान्छे पनि अलिकति थोरै थोरै नै हो।
म त कति भयो त्यो।
र भोलि भात खुलाइको लागि चाहिँ आज राँगो काटेको हो। र हामी चाहिँ यो साप्राको मासुहरू चाहिँ छुट्याउँदैछ भाग लगाउनको लागि।
यो कताको मासु ल
आज मान्छे अलि थोरै थोरै पनि छ र त्यसमाथि मान्छे थोरै त ठिकै छ, यति मात्रै ठिकै हो। तर मान्छे तर यो भनौँ न दाउहरू यो काट्ने कुराहरू चाहिँ एकदम भुत्ते भएर चाहिँ हामीलाई मासु काट्नलाई गाह्रो भइरहेछ। नत्र त यहाँ मासु काट्ने सब केटाहरू एक्सपिरियन्स मान्छेहरू हो। यो अलि हतियार चाहिँ अलिकति काम नलाग्ने भयो कि, बुढो भयो होइन मासु काट्दा काट्दा। र अहिले बिहानको कति बज्यो हो, अहिले खाना पनि खाएको छैन, अघि नै चाउचाउ खाइयो होइन।
वास्तवमा भने रगतमा शरीरमा बिग्रेको चिजहरू चाहिँ त्यो रगतमा बस्छ अरे कि
मनिष दाई, मनिष दाई, मनिष दाई दाना
त्यो रगत नखा हुन्छ कि रगत पहिला भयो
मालाई
याको रगत
हाम्रो यहाँ
त्यो चाहिँ त्यहाँ चाहिँ त्यो
यो मनोकामना कोरगाउँ एरियाको चाहिँ कसैको डनहरू चाहिँ यता छ है सबै है।
कति खाएको यहाँको
यता हाम्रो मनिष दाई भयो मेन, यता हाम्रो माइला दाई, अनि पछि टेके दाई मेन भयो, पुरा कान्छा अङ्कलहरू भयो, यता राजेश्वर अङ्कलहरू भयो।
यिनीहरू चाहिँ रगतले
यहाँ हाम्रो प्रदीप चाहिँ यता ब्लगर उहाँले अलि मनगनाको म खाल्टे पानीको हुनु त अब यहाँ मनगना आएर बस बस गएर बसेबास भएपछि अब मनगनाको भन्ने।
जिन्दगीमा के छ र होइन, मासु काट्ने खाने होइन।
यो चाहिँ बुढी है, आन्द्रा बुढी, आन्द्रा बुढी छुट्याउँदैछ यहाँ कान्छा अङ्कलले।
इमा हेर्नु, इमा
ल हेर्नुहोस् यहाँ
गर्ने छैन यता गर्ने हो।
गर्न त एकचोटि यतातिरको जग्गालाई नि त्यो कुनै कुनै लगेर आएको।
हाम्रो यदि तिन चारजना भयो भने तिन चारवटा राँगो त चारजनाले काटिदिन्छ, कसैको राजाहरू हो चारजना चाहिँ यहाँ काटेको।
ल अब हामीले चाहिँ काटकुट गरेर सकिसक्यो। अब भाग लगाउने स्थितिमा पुगिसकेको छ हामी। अब भाग लगाउनको लागि तयारी गर्दैछ यहाँनिर।
सानो लड्छ है।
ल साथीहरू होइन, म चाहिँ भाग लगाउँदा लगाउँदा थाकिसक्यो। अहिले चाहिँ भाग लगाएर पनि सक्यो। यो लास्टमा अब हड्डीको भाग र अनि छालाको भागहरू लगाउने थियो होइन, खिच्ने मान्छे नभएको भएर चाहिँ खिचेर देखाउन पाएन। र अहिले चाहिँ भ्याइसक्यो। अब जोख्न लगाएर छ हामी मासु चाहिँ यहाँनिर छ होइन। जोख्ने हाम्रो चाहिँ पुरानै स्टाइलमा जोख्न लगाइरहेको छ होइन।
सीताराम जस्तो 11 किलो बोकालाई 18 किलो उनीहरू।
ल अब टक्क यसमा यो चाहिँ बढी भएको मासु, त्यो यो चाहिँ नहाल्ने अरे, त्यो सानो भाग चाहिँ अहिले फेरि नपुग्न सक्छ, त्यही भएर अब लास्टमा हाल्ने छु होइन। अब वेटहरू नपुग्ने बेलामा अब पहिला म यो बाँड्छु है। ल साथीहरू, ल अब बाँडेर पनि भ्याइसक्यो। अब भागहरू उठाएर जोख्ने कामहरू हुँदैछ। मेरो भिडियो अन्तिमसम्म हेर्दै गरिदिनु भएको साथीहरूलाई धेरै धेरै धन्यवाद। अब यहाँनिर टिपिकल स्टाइलमा जोख्ने छु।
एक मात्रै बाँधेन नि। पहिला।
यहाँनिर यो कुर्सीले गर्दाखेरि नमिल्ने है।
गाउँमा भुलीलाई छियो के भन्छ
भातखुलाई हो।
लागि चाहिँ यो राँगो काटिरहेको छ।
पनि पैसा कमाउने भयो।
यो चाहिँ 2-2 हजारको मासु है, 2-2 हजारको मासुको भाग है सबै। 2000को मासु भागमा त्यही 2 किलो, 1000कोमा 2 किलो, 5 किलो, 2.5 बढी हुन्छ नि, 2 किलो 800 ग्राम हुन्छ।
2000मा कति केजी हुन्छ भन न? होइन 2000मा लगभग 5 किलो 800 ग्राम हुन्छ हाम्रोमा।
1000मा 2 किलो 800 ग्राम हुन्छ। सबै फेरि मासु मात्रै होइन, फेरि आन्द्रा भुँडी, छाला, हड्डी, नली हड्डी सब हाल्छ यहाँ त। यो चाहिँ करङको हड्डी, करङको हड्डी यस्तो यतातिर चाहिँ यस्तो करङको हड्डी धरिहाल्छ, नली हड्डी भन्नु चाहिँ यो करङको चाहिँ मासु बाहिरको मासु मात्रै हो, तर यहाँ चाहिँ यस्तो यस्तो छाला धरिहाल्छ।
मेरो नाम हो धावा, मेरो नाम सुनेपछि सब डायलग भन्न लाग्यो, डायलगै भन्न जाने।
खै बाबु एउटा प्लास्टिक खोल त।
ए हुन्छ
यहाँ ल हेर्नुहोस्, अघि एक घन्टामा काट, एक घन्टामा 4-5 जनाले टाकटुक बनाइदिइसक्यो एउटा राँगो। कसै कसै टोलीहरू छ यहाँ एकदम हेर्नुहोस्, मेन भने नि यता हो है। ल हेर्नुहोस् यहाँ यो फ्रेममा 1 2 3 4 5 जना। ल
यस्तै त रहेछ अनि माया गर्नुपर्ने मासु खानै पऱ्यो। मासु यस्तो फोल मासु होइन, सुकुटी बनाएर खानुपर्छ, त्यो पनि लोकल दारूसँग
लोकल राँगोको मासु।
अनि भुटुवा बनाएर
5 हो।
हजुर।
गर्ने
हेलो हजुर,
त्यो के जोखेर यिनीहरू
हँ?
ठिकै छ।
ठुलो बनायो
जोखिरहेछ पुरै।
उठ्नै अट्दैन फेरि।
अस्ति त्यो
यो राँगो चाहिँ आधी भात खुवाइको लागि र आधी चाहिँ बेच्नको लागि हो।
लास्टमा पुगेर रहेछ। अनि त्यसै त्यो हाल्यो भने हालिदियो भने त यत्रो यत्रो हड्डी हाल्यो यार, आएर हाल्नु त मुखमा हाल्नु त हड्डी हड्डी त्यसै छोडिदियो। अनि पछि फेरि गएर
ल अब मासु पनि जोखिसकेको मासु चाहिँ अब दिँदैछ होइन। ट्याक्क लगाएर
त्यो सानसानो पछि त तपाईँले किन पुगेको छ र?
हो है, यो होइन, यो उसलाई आन्द्रा भुँडी छुट्याएको मैले पहिला।
ठिक छ नि ल ए खानेपानी छैन निकाल त।
100 रुपियाँ घटाउनु नपर्ला फेरि। बरोबर सोध्दैन छ, दिँदैन। मान्छेको गोजाङ गोजाङ छ, स्याउ स्याउ छ, बोलाएको सुन्दैन।
मान्छे बेसी किन
उहाँकै छोराको नातिको भात खुलाइको लागि हो यो राँगो काटेको चाहिँ।
सोध्दैन, सोध्यो है, हामी छिटो भन्छु।
ल ल उयो लैजाऊ नानी, उयो लैजाऊ। ऊ त मागो त उता एउटा ठुलो पलङ के माग्यो
ल भन्छ है विकास दालाई म हामी छिटो
लगल दिदीको नि त।
अब अहिले चाहिँ भ्याइसक्यो र भात खुलाइको लागि चाहिँ उता पारिपट्टि टाकटुक गर्दैछ र यतातिर चाहिँ अब चल्ला भागहरू बाँडेर भ्याएर अनि यहाँनिर प्लास्टिकमा हाल्दै रहेछ। र अब आजको राँगो काट्ने कामहरू पनि सकिसक्यो। ल रगत पनि बाँडिसक्यो 8 भागमा, 8 भाग बाँडेर चाहिँ दिँदैछ दाइहरूले।
गोरेको खै ल नि यो गोरेको म राखिदिनु त छिटो।
ल एउटा यो भाग छ ट्याक्क लगाएर
ल यो उयो चलाएर मलाई
मासु लगेन।
ल भ्यायो आज। अब चल्ला भाग लिने हो, अब घरतिर जाने हो।
के के गर्नु पर्यो ल, गरे छिटो छिटो गरेर यहाँ छिटो काट्नु त। अब फेरि त्यहाँ तल जानु पर्यो, कोही जानुपर्छ हुन्छ। यो मासु अनि मैले भन्दैछु नि त काम छिटो
गइसक्यो।
बिहान 8-9 बजेबाट काम गरेको, अहिले 3 बजिसकेको छ है। ल साथीहरू,
यो ढिलो काम हो एकदम।
ल त साथीहरू, यही नै थियो आजको भ्लग। र आज अब चल्ला भाग होइन भनेको मतलब काम गरेको मान्छेहरूलाई चाहिँ भुटुवाहरू नपकाएको बेलामा चाहिँ त्यो मासुको भागहरू लगाउने गर्छ होइन। त्यही भएर आज चाहिँ भुटुवा खाएको भ्लग चाहिँ भएन। यही मासु काटेको थोरै थोरै सिनहरू चाहिँ मैले देखाएँ तपाईँहरूलाई। र आजको भिडियो चाहिँ यति नै होइन। अब फेरि नेक्स्ट भिडियोमा चाहिँ फेरि भेट्नेछु। आजलाई यति नै, हस्त बाई।